तपाईँले अहिले त स्टलहरू लाउनुहुन्छ, लभिङ मलमा तपाईँको एभ्री विक लाग्छ होइन? लभिङ मलमा लाग्छ, अरू अरू इभेन्टहरूमा जानुहुन्छ। त्यस्तो खालको इभेन्टहरू जोइन गर्न एउटा बिजनेस गर्दै गरेको व्यक्तिले कतिको आवश्यक छ? त्यसले केमा सपोर्ट हुन्छ, कसरी सपोर्ट हुन्छ?
त्यसमा चाहिँ एकदम आवश्यक छ। मेरो फर्स्ट इभेन्ट भनेको एनवाइएफ थियो। एनवाइएफ चाहिँ पिएसबीबाटै उहाँहरूले रिफर गर्नुभएको थियो मलाई। एनवाइएफमा चाहिँ Nepalese young entrepreneurship forum भन्ने हो फुल फर्म। त्यहाँ चाहिँ के भयो भने डिफ्रेन्ट बिजनेस गर्नेहरू, ठुलो ठुलो मान्छेहरू आउनुभएको थियो। अस्मी श्रेष्ठ आउनुभएको थियो, ओसिन सितौला आउनुभएको थियो। उहाँहरूले मेरो फर्स्ट स्टल पनि त्यहीँ थियो। उहाँहरूले सजेसन दिनुभयो। जस्तै पहिला मैले हुपहरू अलि राम्रो क्वालिटीको युज गर्दैन थिएँ। उहाँहरूले यस्तो लगायो भने कानमा चिलाउँछ, यस्तो यस्तो भने एकदम धेरै सजेसन दिनुभयो। त्यही इभेन्टहरूबाटै म अघि बढेको जस्तो लाग्छ। इभेन्टहरूमा धेरैजना मान्छेहरूले भेटेर केही सजेसनहरू लिएरै म अघि बढाएँ।